दर्शक महानुभावहरू नमस्कार, म रोशन भट्ट। यतिखेर म चाहिँ गोदावरीमा छु। खास गरी यहाँ नेकपा एमालेको दोस्रो विधान महाधिवेशन चलिरहेको छ। आजबाट सुरु भएको विधान महाधिवेशन भोलि र पर्सिसम्म चल्नेछ। 3 दिन चल्ने विधान महाधिवेशनमा नेकपा एमालेको आगामी नीति कस्तो बन्ने भन्ने तय गर्नेछ। यसकै छलफलको लागि, नीति निर्माण गर्नको लागि देशभरिबाट 2500-2600 भन्दा बढी प्रतिनिधिहरू यहाँ उपस्थित हुनुभएको छ। खास गरी 3 दिनसम्म चल्ने महाधिवेशनले विभिन्न मुद्दामा छलफल बहस गरेर एउटा निर्क्यौल निकाल्ला। त्योभन्दा बढी आम चासो र चिन्ताको विषय, चर्चाको विषय, बहसको विषय के छ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता के हुन्छ। जसरी उहाँले प्रतिनिधिहरूलाई चाहिँ एउटा पत्र नै पठाउनु भएको छ, जसमा उहाँले आह्वान गर्नुभएको छ, श्रावण 5-6 गतेसम्म मेरो सदस्यता ठिकठाक थियो, मेरो सदस्यता नवीकरण भइसकेको थियो, पार्टीका उच्च पदस्थ नेताहरूले पनि भनिसकेका थिए, महासचिव जस्ता व्यक्तिले पनि विद्या भण्डारीको सदस्यता रिन्यू भइसकेको भन्ने जुन किसिमको उहाँले चर्चा गर्नुभएको थियो, आम सञ्चारमा बोल्नुभएको थियो, तर पछिल्लो समयमा आएर एकाएक कसरी सदस्यता नवीकरण भएन, किन प्रश्न उठ्यो भन्ने कुरा उहाँले उठाउनु भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उठाउनु भएको छ। यस सँगसँगै केही उनको पक्षका नेताहरूले पनि के भन्नुभएको छ भने आपत्ति जनाउनु भएको छ। खास गरी नेकपा एमालेको विधान महाधिवेशनमा चाहिँ विमति जनाउनु भएको छ, प्रश्न उठाउनु भएको छ। यसमाथि छलफल हुन्छ कि हुँदैन, आगामी दिनमा नेकपा एमाले कस्तो रणनीति अपनाउँछ, खास गरी विद्या भण्डारीको आगामी दिनको राजनीतिक कोर्स यहीँ समाप्त हुन्छ कि झन् यसले बृहत रूपमा अगाडि बढ्छ, अगाडि गति लिन्छ भन्ने कुराहरूका विभिन्न प्रश्नहरू उठिरहेका छन्। यही प्रश्नको वरिपरि रहेर आज हामी यहाँ सहभागी केही प्रतिनिधिहरूसँग चाहिँ प्रतिनिधिमूलक कुराकानी गर्नेछौँ, जुन तपाईँहरूलाई त्यो कुराकानी हामी देखाउँदैछौँ।
आफ्नो मत राख्नु भएको छ, उहाँले यहाँ पनि आफ्नो मत राख्न पाउनुहुन्छ। नेकपा एमाले निषेधको राजनीतिमा छैन, लोकतान्त्रिक विधि र प्रक्रियामा भएको कारणले गर्दा अफवाहको पछाडि नलाग्नुहोस्, सत्य तथ्यको पक्षमा लाग्नुहोस् भन्ने मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु। राजीनामा दिएपछि पुनःप्राप्ति हुन्छ, पुनःप्राप्तिको होइन, पुरानो सदस्यता नै म राजीनामा दिए पनि मेरो त्यही कायम हुनुपर्छ भन्ने हो भने यस्तो लैबरीलै कुरा चाहिँ नेकपा एमालेमा चल्दैन।
जुन श्रावण 5 र 6 गते बसेको बैठकले चाहिँ मेरो सदस्यता नवीकरण भइसकेको भनेको जनाएको थियो, अहिले चाहिँ मेरै सदस्यतामाथि किन प्रश्न उठाइरहेछ भन्नुभएको छ।
पार्टीको केन्द्रीय कमिटीको बैठकले उहाँको सदस्यताको बारेमा उहाँलाई सम्मानित ठाउँमै बस्न आग्रह गरेको छ। सङ्कुचित भएर एमालेको साधारण सदस्य भएर नआउनुहोस् भनेको छ। यही हलमा राष्ट्रका गौरव, गणतन्त्रका गौरव भनेर सम्मानित गरिएको हो। आफ्नो सम्मान फालेर जुन अहिले भूमिका खेलिराख्नु भएको छ त्यो उचित छैन, उचित छैन। केन्द्रीय कमिटीको बैठकको निर्णयलाई उहाँ मान्न तयार हुनुहुन्न। मान्न तयार हुनुहुन्न भने उहाँको निजी निर्णय केन्द्रीय कमिटीको बैठकको निर्णयसँग मेल खाँदैन। त्यसकारण उहाँ निजी निर्णयको पछाडि नेकपा एमाले लाग्दैन।
म व्यक्तिगत रूपमा तपाईँले धेरै पटक नाम लिनुभयो उहाँको है, तपाईँले प्रधानमन्त्रीको नाम लिनुभयो भने पनि म व्यक्तिको बारेमा कुरा गर्दिनँ। नीति विधि र सिद्धान्तका बारेमा छलफल हुन्छ।
त्यो नीति विधि अनुसार एमाले चलेको छ कि छैन त अहिले?
नीति विधि अनुसार नै चल्थ्यो। नीति विधि बिना चलेको थियो भन्दा अराजकता भइगयो नि।
केपी ओलीले सही ढङ्गबाट पार्टी अगाडि बढाउनु भएको, केपी ओलीको विकल्प छैन,
केपी ओली होइन, केपी ओली के भने कम्युनिस्ट पार्टी कलेक्टिभली चल्छ, कलेक्टिभ लिडरसिपमा पार्टी चलेको छ, कलेक्टिभली तपाईँको चलिरहेछ
अहिले चलेको छ, चलेको छ भनेको केपी ओलीको नेतृत्व ठिक छ।
होइन। नेतृत्व त कलेक्टिभ लिडरसिप भनेर चाहिँ अलिकति मार्क्सवाद पढ्नुहोस् अनि बुझ्नुहुन्छ। ल, धन्यवाद।
विधान अधिवेशन पछाडि जे निर्णय हुन्छ त्यो निर्णय भनेको पार्टीको निर्णय हुन्छ, त्यो संस्थाको निर्णय हुन्छ, त्यो सबैले बोकेर हिँड्नुपर्छ। त्यसले गर्दा हरेक कुराहरू जति बेलासम्म निर्णयमा पुग्दैनन् त्यो बेलासम्म बहस हुन्छ, छलफल हुन्छ। निर्णयमा पुगेपछि त्यो निर्णयप्रति त हामी जनवादी केन्द्रीयतालाई पनि त मान्छौँ भनेपछि त्यो स्वीकार्य भइहाल्छ। फरक मत राख्ने कुरालाई नेकपा एमाले कहिले पनि निषेध गरेका छैन।
निषेध त भइसक्यो, निषेध भइसक्यो यहाँनिर।
होइन, अब विधान महाधिवेशनमा हुने हो नि त, पहिला हुने भयो भएन फरक कुरा हो। विधान महाधिवेशनमा हुने कुरा हुन्छ, फरक मत मात्र होइन। तपाईँ 2 दिन त व्यापक छलफल गर्ने भनेरै समय राखेको छ भनेपछि विविध खालका विचारहरू आउँदछ, सबै कुरामा छलफल हुन्छ।
त्यत्रो पूर्व राष्ट्र हुन्न भनेर भन्नुहुन्छ।
छलफल गरेर छलफलपछि एउटा निष्कर्ष निस्किन्छ।
तपाईँ पनि त पीडित हो नि कुनै बेलाको।
हस् हस्, धन्यवाद, मैले यति भने है।
अहिले बाहिर आम चासोको विषय के छ भने तपाईँहरूले विधान महाधिवेशनबाट के के नीति तयार गर्नुहुन्छ, के के पारित गर्नुहुन्छ, त्यसपछि कार्यान्वयनको चरणमा जाला, त्यो अर्को पाटो रह्यो। तर आम रूपमा चासो चाहिँ अहिले विद्या भण्डारी जुन पूर्व राष्ट्रपति हुनुहुन्थ्यो, उहाँ चाहिँ नेकपा एमालेको सक्रिय राजनीतिमा आउन चाहिरहनु भएको छ। अहिलेका अध्यक्ष केपी शर्मा ओली र समग्र केपी शर्मा ओली समूह नै भनौँ न, यसरी नै बाहिर चर्चा हुने गर्छ। उहाँलाई चाहिँ राजनीतिमा निषेध गर्नको लागि चाहिँ यो विधान महाधिवेशनले विशेष भूमिका खेल्नेछ भन्ने कुराहरू पनि आइरहेछ।
नेकपा एमालेको मार्गदर्शक सिद्धान्त भनेकै मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद हो। विशेष गरेर मार्क्सवादको सिर्जना विकास 90को दशकमा कम्युनिस्ट आन्दोलनमा आएका चुनौतीहरूलाई चिरेर कम्युनिस्ट आन्दोलन अथवा मार्क्सवादको विकास, सिर्जना विकास कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा जननेता मदन भण्डारीले गहिरो अध्ययन अनुसन्धान गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरूलाई पनि संश्लेषण गरेर जनताको बहुदलीय जनवादको कार्यक्रम अगाडि ल्याउनु भयो र त्यसलाई सिद्धान्त रूपमा पारित गरियो पार्टीको पाँचौँ महाधिवेशनले र त्यसपछि जनताको बहुदलीय जनवाद नेकपा एमालेको मार्गदर्शक सिद्धान्तको रूपमा रहेको छ। त्यस्तो जननेता मदन भण्डारीले प्रतिपादन गरेको विचार जबजले कसैलाई पनि निषेध गर्दैन र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने कुरा, विविधता बीचको एकत्व निर्माण गरेर चाहिँ सिङ्गो राष्ट्रिय राजनीतिलाई गाइडलाइन गर्ने कुरा बोकेर आएको पार्टीले पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरालाई निषेध गर्ने भन्ने कुरा हुँदैन। नेकपा एमालेभित्र विद्यादेवी भण्डारीले पार्टी सदस्यता 2 वर्ष अगाडि नवीकरण गरेर आफ्नोलाई नेकपा एमालेको सदस्यको रूपमा सार्वजनिक रूपमा घोषणा गरिसकेपछि पछिल्लो समय विशेष गरेर पछिल्लो सचिवालय, पोलिट ब्युरो र केन्द्रीय समितिको बैठकले सम्मानित राष्ट्रपति भूमिकामा भएको व्यक्तित्व सम्मानित भूमिकामा बस्दा राम्रो हुन्छ भन्ने निष्कर्षसहित निर्णय गरेको छ। तथापि सम्मानीय राष्ट्रपतिज्यूले, पूर्व राष्ट्रपति नेकपा एमालेको पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीजीले यसलाई अस्वीकार गरेर सार्वजनिक रूपमा अपिल गर्नुभएको छ, ममाथि अन्याय भयो भन्ने कुरा। हामी सबै पनि यस मुद्दामा विद्यादेवी भण्डारीको पार्टी सदस्यता कायम हुनुपर्छ भन्ने पक्षमै छौँ। कतिपय साथीहरूलाई लागेको होला उहाँलाई पार्टी सदस्यता नदिइकन सम्मानित भूमिका बस्दा राम्रो हुन्छ भन्ने लागेको होला, त्यो हुनसक्छ। पार्टीभित्र विविधता बिचको एकत्व हुन्छ, एकको दुईमा विभाजन, विपरीतको एकत्व, राजनीतिक पार्टी हो, जनताको बहुदलीय जनवाद भनेको यही हो। त्यहाँदेखि हामी र म मेरो विचार के छ भने पूर्व राष्ट्रपति नेपालको संविधान अथवा कानुनको मर्यादामा, छैटौँ मर्यादामा पर्छ, मर्यादा क्रममा। अब विशिष्टताको नाममा सुविधा खाएर घर मात्रै बस्नुपर्छ भन्ने छैन। जनताको सेवा गर्न उहाँले गैर राजनीतिक गैर राजनीतिक भूमिका खेल्न सक्नुहुन्छ, राजनीतिक रूपमा पनि भूमिका खेल्न सक्नुहुन्छ भन्ने कुरा त स्वयं नेपालको संविधानको 2072 को धारा 17 मौलिक अन्तर्गत 17 को दफा 1 2 को क खले नै कुनै पनि व्यक्तिलाई राजनीतिक अधिकारबाट वञ्चित गरेको छैन। नागरिक अधिकार, मौलिक अधिकार सुनिश्चित गरेको सन्दर्भमा उहाँले राजनीति गर्न पाउनुहुन्छ र गर्छु भन्ने कुरालाई अन्यथा मान्नु मिल्दैन।
जस्तो तपाईँको अध्यक्षले चाहिँ पटक पटक सार्वजनिक मञ्चमा दोहोरै तेह्रै भनिसक्नुभयो कि विद्या भण्डारी राजनीतिमा आउनुहुन्न, उहाँलाई आउन दिनु हुँदैन भनेर भनिरहनु भएको छ।
उहाँले एक डेढ वर्ष अगाडिको प्राइम टेलिभिजन ऋषि धमलासँग दिएको अन्तर्वार्तामा विद्यादेवी भण्डारी राजनीतिमा आउन सक्नुहुन्छ, उहाँ पार्टी अध्यक्ष बन्न सक्नुहुन्छ, पूर्व राष्ट्रपतिहरू अनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ, पार्टी अध्यक्ष बन्न सक्नुहुन्छ, दलको पनि खोल्न सक्नुहुन्छ भनेर जुन अन्तर्वार्ता दिनुभएको थियो त्यो नै वैज्ञानिक र वस्तुगत अन्तर्वार्ता थियो। पछिल्लो समय के कति कारणले अध्यक्षज्यूको धारणामा परिवर्तन आयो त्यो इतिहासले मूल्याङ्कन गर्ला। सर्दै अध्यक्ष केपी शर्मा ओलीप्रति हाम्रो असाध्यै विश्वास छ। मिसन 84 को कार्यक्रमलाई सफल पार्नको निम्ति केपी शर्मा ओली र विद्यादेवी भण्डारी एक सिक्का दुई पाटा भएर अगाडि जानुपर्छ भन्ने आम कार्यकर्ताको चाहना छ, मेरो पनि त्यही हो। त्यस कारणले अझै केही बिग्रेको छैन र एउटा कम्युनिस्ट पार्टीको एउटा पार्टीको सदस्य त भएर पार्टीको सदस्यको नाताबाट चाहिँ देश र जनताको सेवा गर्छु भन्ने पूर्व राष्ट्रपतिको चाहिँ जुन नैसर्गिक नागरिक अधिकार हो, मौलिक अधिकार हो, यसलाई कसैले पनि कुनै पनि कुनाबाट जोडकोणबाट उहाँलाई प्रतिबन्धित अथवा रोकथाम गर्नुपर्छ भन्ने मलाई लाग्दैन। हामी त सबै मिलेरै जाने हो, होइन? अयम निज परिवेती गणना लघु चेत साम उदार चरितानातु बस दैव कुटुम्ब, यो तेरो मेरो त ठुलो म सानो भन्ने कुरा त निज चरित्र भएका मान्छेले मात्रै भन्ने कुरा, उदार हृदय भएकाहरूको लागि संसार एउटै परिवार हो भन्ने हाम्रो सनातनी मान्यता छ। त्यो हाम्रो जनताको बौद्ध जन्मले त्यो मान्यता बोकेको छ भने अहिले आएर कसैलाई पनि रोक्नुपर्छ भन्ने छैन। संस्कारिक र मर्यादित राजनीति सबैले गरौँ। यो देशको समृद्धि नेपाल सुखी नेपालीका युगीन कार्यभार पुरा गर्नु, जननेता मदन भण्डारीका सपना पुरा गर्नको निम्ति स्वयं केपी शर्मा ओलीले अगाडि सार्नु भएको चाहिँ समृद्ध नेपाल सुखी नेपालीका कार्यभारहरू पुरा गर्नको निम्ति सबै हामी मिलेर अगाडि जानुको विकल्प छैन। अझ यसमा त चाहिँ पार्टीको वरिष्ठ उपाध्यक्ष भइसकेमाथि पूर्व राष्ट्रपति दुई दुई पटक भएर राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव हासिल गरेकी एउटा मातृशक्ति नारी महिलाहरूको एउटा चाहिँ प्रतिबिम्ब समावेशी समानुपातिकको नारालाई अगाडि सारेर अहिले नेपालका लोकसेवामा, संसदमा, तल गाउँपालिकामा, नगरपालिकामा महिलाहरूको प्रतिनिधित्व सुनिश्चित गर्न आवाज उठाएकी एउटी सशक्त प्रतिभाशाली योद्धा नेता विद्यादेवी भण्डारीलाई किन रोक्नु पर्यो र यो पार्टीले पुनर्विचार गर्ला? मलाई लाग्छ यो विधान महाधिवेशनमा त्यो विषयमा फरक मत आएको छ पनि सुनिएको छ, त्यो आउला हामीले हेर्न पाएका छैनौँ र छलफल बहसको क्रममा कसैलाई पनि निषेध गरेन।
एमालेको दोस्रो महाधिवेशनमा सहभागी प्रतिनिधिहरूसँग हामीले निरन्तर बहस, छलफल, कुराकानी गरिरहेका छौँ। खास गरी गोदावरीमा उपस्थित प्रतिनिधिहरूसँग हामीले बहस छलफल किन पनि गरिरहेका छौँ भने अहिले जुन आम रूपमा प्रश्नहरू उठिरहेका छन् एमालेप्रति, एमालेको नेतृत्वप्रति, जुन एमालेमा उत्पादन भएको विकसित हुँदै गएको गुटप्रति जुन विद्या भण्डारीको सक्रियता सँगसँगै उठेका सवालहरू प्रति हामीले जुन प्रश्न गरिरहेका छौँ, हामीले केही प्रतिनिधिहरूका कुराकानी सुनिरहेका छौँ, उहाँका जवाब सुनिरहेका छौँ, आगामी नीति के हुन्छ, कसरी अगाडि बढ्छ भन्ने कुराहरू जुन तपाईँहरूलाई देखाइरहेका छौँ। यसपछि पनि तपाईँहरूलाई देखाउनेछौँ। केही प्रतिनिधिहरूसँग हामी केही नेताहरूसँग कुराकानी गर्ने नै छौँ। खास गरी अहिलेसम्मको कुराकानी हेर्दाखेरि के देखिन्छ भने एमालेको नेतृत्वप्रति कतै केही बोलिहाल्यो भने समस्यामा परिन्छ कि, भोलिको दिनमा कारबाहीमा परिन्छ कि, कारबाही भोगिन्छ कि भन्ने जस्ता कुराहरूका छनकहरू, सङ्केतहरू प्रतिनिधिहरूको मुखबाट, अनुहारबाट सङ्केत गरिरहेको हुन्छ। यही प्रसङ्गमा हामीले चाहिँ विभिन्न प्रतिनिधिहरूसँग कुराकानी गरिरहेका छौँ र यो कुराकानीलाई निरन्तर हामी अगाडि बढाउँदै जानेछौँ। आम रूपमा चाहिँ विद्या भण्डारीकै कुरा, पूर्व राष्ट्रपतिकै कुरा बहसमा, चर्चामा, मिडियामा सब ठाउँ छाइरहेको छ। एमाले पूर्ण रूपमा निषेध नै गर्छ त यो महाधिवेशनबाट विद्या भण्डारीलाई?
अब यो अहिले चाहिँ हाम्रो दोस्रो महाधिवेशन होइन, विधान महाधिवेशन आज पहिलो दिन, विधान महाधिवेशनको पहिलो दिन र उद्घाटन समारोह चलिरहेको अवस्था छ। विशेष गरी विधान महाधिवेशनमा 5 वर्षसम्म यो पार्टीलाई कहाँ पुर्याउने, कस्तो नीति बनाउने, संशोधन प्रस्तावहरू जसरी हाम्रो पार्टीको उपमहासचिव कमरेड विष्णु पौडेलले जुन राख्नुहुन्छ त्यो माथि सबै प्रदेशका प्रतिनिधि कमरेडहरूले एकदमै ग्रुपमा छलफल गर्ने, ग्रुपमा छलफल गरेर निष्कर्ष निकालेर हामीले 5 वर्षको लागि विधान कस्तो बनाउने भन्ने कुरा चाहिँ यही अधिवेशनले, यही राष्ट्रिय विधान अधिवेशनले हामीले तय गर्नेछौँ भन्ने कुरा छ। र अर्को कुरा तपाईँले सोध्नुभएको प्रश्न जुन छ त्यो प्रश्न एउटा आफैमा एउटा अहिले चर्चाको विषय जसरी बनाइएको छ त्यो वास्तवमा चर्चाको विषय बनाउनु पर्ने विषय होइन। किनभने यो विषयलाई अतिरञ्जित गरेर बाहिरबाट जसरी चर्चा गरिएको छ त्यो नेकपा एमालेको लागि हितकर छैन। नेकपा एमाले यति बेला राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले जुन एमालेमाथि भइरहेको जो साङ्गठनिक रूपमा हमला छ त्यो हमलालाई आम देशभरिबाट जम्मा भएका प्रतिनिधिहरूले केही न केही निष्कर्ष यो विधान अधिवेशनमा निकाल्न सक्छन् र यो पार्टीलाई एकताबद्ध भएको एउटा सन्देश दिन सक्छन्। र यो बाहिर जसरी आइरहेको छ त्यो विषय चाहिँ अहिले एमालेको लागि यो एउटा विषय होइन भन्ने नै लाग्छ मलाई।
जस्तो विद्या भण्डारीजीले चाहिँ एउटा पत्र नै पठाउनु भएको छ प्रतिनिधिहरूलाई, त्यो पत्र पाउनुभयो तपाईँले, पढ्नुभयो?
त्यो पत्र चाहिँ मलाई थाहा छैन, मलाई त्यो पत्र मैले पाएको पनि छैन, मलाई थाहा पनि छैन।
जस्तो त्यो पत्रमा चाहिँ उहाँले चाहिँ
म प्रतिनिधि हो, मेरो फोनमा मेरो म्यासेजमा केही पनि आएको छैन। नभएको कुरालाई चाहिँ मैले आयो भन्न सक्दिनँ। म एउटा चाहिँ पार्टीको उपसचिव पनि हो होइन, एउटा चाहिँ आधिकारिक रूपमा म पार्टीको अहिले प्रतिनिधि भएर पनि आएको छु। तर हामीले के विषय हामीले राख्नुपर्छ के राख्नु हुँदैन भन्ने कुरा नै विधान सम्मेलनले त्यसको निर्णय गर्छ। अहिले हामीले एउटा विषयलाई एउटा व्यक्तिलाई केही लाग्यो भन्दैमा बाहिर सामाजिक सञ्जाल र मिडियाहरूमा चाहिँ हामीले मागेर र मिडियाहरूमा हामीले चर्चा पाएर नै पार्टीको विषय बन्छ जस्तो मलाई लाग्दैन। धन्यवाद।
उहाँले पठाएको पत्र मैले चाहिँ पाएको थिएँ। उहाँले चाहिँ यसमा खास गरी एउटा कुरामा चाहिँ के विशेष गरी जोड दिनुभएको छ भने श्रावण 5 र 6 गतेको चाहिँ निर्णय अनुसार म चाहिँ सदस्य थिएँ, मेरो सदस्यता नवीकरण भएको थियो, अहिले एकाएक किन प्रश्न उठ्यो भन्दाखेरि जुन उहाँले प्रश्न गर्नुभएको छ, जसरी आफ्नो प्रश्नलाई यस महाधिवेशनमा राखेर यहाँबाट एउटा निर्क्यौलमा निस्किन भनेर जुन तपाईँहरू प्रतिनिधिहरूलाई उहाँले आग्रह गर्नुभएको छ, यसबाट त उहाँ पनि एकदम सक्रिय रूपमा निस्किरहनु भएको छ। भनेको मतलब अब एमालेमा गुट सिर्जना हुन थाल्यो अथवा फुटतिर जान थाल्यो भन्ने सङ्केत देखिन थालेको हो।
अब यो चाहिँ कदापि होइन होइन। यो विषयवस्तु निक्लिने कुरा नवीकरण कसरी भएर किन नवीकरण भएन भन्ने विषय नै मूल नेतृत्वलाई थाहा छ यो विषय। किनभने केन्द्रीय कमिटी र को एउटा सचिवालय बैठक र केन्द्रीय कमिटीको पूर्ण बैठकले गरिसकेको कुरालाई त्यो मूल नेतृत्वले नै आफै सोच विचार र अहिले नेकपा एमालेको पछिल्लो यो परिस्थितिलाई नै आकलन गरेर अगाडि बढेको हो जस्तो लाग्छ हामीलाई। र त्यसको विषयमा पनि केही छलफल गर्नुपर्ने भए पनि आफ्नो विधान सम्मेलनमा गर्न सक्छ नेकपा एमाले। यो बाहिर देश धेरै अतिरञ्जित गर्ने विषय होइन जस्तो लाग्छ मलाई। धन्यवाद।
एमालेमा गुट विकास भयो होइन त?
अनि गुट विकास कसरी गुट विकास भयो भन्ने, गुट विकास चाहिँ नि सामान्य यति ठुलो पार्टीमा विचारहरू त अवश्य पनि भइहाल्छन्, एउटै विचार भन्ने कुरा हुँदैन। यति सानो एउटा परिवारभित्र त अलग अलग हुन्छ भने यति ठुलो विशाल पार्टीमा के विचार हुन्छन्, विचारले नै पार्टीलाई जीवन्त राख्छ, यसलाई गुट भन्न मिल्दैन अहिले।
जस्तो प्रश्नहरू त धेरै होलान्, त्यसमाथिको एउटा प्रश्न अहिले पूर्व राष्ट्रपति विद्या भण्डारीको प्रश्न भनौँ न, उहाँको सदस्यताको सवाल चाहिँ एकदम बहसको केन्द्रमा छ, के भन्नुहुन्छ?
उहाँको सदस्यताको सवालको विषयमा पार्टी केन्द्रीय कमिटीले एक खाले टुङ्गो लगाइसकेको छ। अहिले सम्मानित राष्ट्रपति फर्केर फेरि राजनीतिमा आउनुभन्दा उसै बस्न बेटर हुन्छ भन्ने कुरा छ र पार्टीमा चाहिँ नि स्थायी समितिदेखि पार्टीको उपाध्यक्षहरूदेखि लिएर केही स्थायी समितिका कमरेडहरू, अरू केही कमरेडहरू पनि होइन उहाँको सदस्यता हुनुपर्छ भन्ने कुरा चाहिँ छ।
पार्टीभित्र धेरै बहस भएर बहस टुङ्गिसके जस्तो लाग्छ मलाई चाहिँ। खास गरेर उहाँको बारेमा पार्टीको 9 केन्द्रीय कमिटीको बैठकबाटै पूर्व राष्ट्रपति उपराष्ट्रपति लाई चाहिँ पार्टीको सदस्यता उहाँहरूको चाहिँ नवीकरण नगर्ने, अर्थात् चाहिँ उहाँहरू चाहिँ सदस्यता त्यागेर गइसक्नु भएको छ र सदस्यता चाहिँ उहाँहरूलाई चाहिँ एउटा राष्ट्रिय जीवनमा उहाँहरू हुनुहुन्छ र उहाँलाई सम्मानित भएरै बस्नका लागि चाहिँ पार्टीले आग्रह गरेको छ। त्यो निर्णय भइसकेको छ। मलाई लाग्छ यो विधान महाधिवेशनमा चाहिँ त्यो बारे छलफल हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब आज यहाँ उद्घाटन सेसन छ, विभिन्न प्रतिवेदनहरू यहाँ चाहिँ पेस हुन्छन्, त्यस लगतै तपाईँको चाहिँ विभिन्न समूह बनाएर चाहिँ छलफलहरू हुन्छ। छलफलहरूमा चाहिँ यो छलफलको विषय यो बन्दैन भन्ने मलाई लाग्छ र हिजो पार्टीको सचिवालयले पनि यही निर्णय गरेको छ। खास गरेर विधानसँग सम्बन्धित विषयमा मात्रै यहाँ छलफल हुन्छ, नीति निर्माणका सन्दर्भमा यहाँ छलफल हुन्छ, तर चाहिँ राष्ट्रपति पूर्व राष्ट्रपतिहरूको सदस्यताको बारेमा चाहिँ यहाँ छलफल हुँदैन भन्ने चाहिँ हिजो पार्टीका नेताहरूले पनि बताउनु भएको छ। मलाई लाग्छ त्यसको बारेमा यहाँ छलफल हुँदैन। यदि सदस्यताको बारेमा छलफल हुने हो भने पनि पार्टीको आगामी सचिवालय र केन्द्रीय कमिटी बैठकमै यसको बारेमा चाहिँ छलफल होला र केन्द्रीय कमिटीले गरेको बैठकको केन्द्रीय कमिटी बैठकको निर्णय भएका कारणले गर्दाखेरि फेरि सदस्यता दिने अथवा नदिने भन्ने त्यसको फेरि अर्को निर्क्योल चाहिँ यदि त्यो उल्टाउने नै हो भने नि केन्द्रीय कमिटीले मात्रै उल्टाउन सक्छ र केन्द्रीय कमिटीमै यो बारेमा छलफल हुन्छ भन्ने मलाई लाग्छ।
तपाईँको मत भनौँ खास गरी केमा रहन्छ? जुन 70 वर्षीय उमेर हदको कुरा छ, सँगसँगै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किएकोदेखि लिएर उहाँको सदस्यतामाथि उठेको प्रश्नको सवाल छ, कुन किताबमा उभिनुहुन्छ तपाईँ?
यो किन हामी एमाले किताबको उभिने हो। अब यो चाहिँ जे गर्छ विधान समितिमा धेरै मान्छेहरूले गर्नुपर्ने हुन्छ। अहिले हामी एमाले हौँ, एमाले मिलेर जानुपर्छ भन्ने किताब हो हाम्रो।
यसभित्र के चलिरहेको छ, के नीति बन्छ, यसपछिको बाटो के त? जुन विभिन्न किसिमले बजारमा चर्चाको विषय बनेको छ पूर्व राष्ट्रपतिको सदस्यताको सवाल, सँगसँगै एमाले नेता कर्ण थापाको फरक मतको चर्चा जसरी भइरहेको छ, यी सवालमा हामीले केही एमालेका महाधिवेशनमा सहभागी प्रतिनिधिहरूसँग सवाल गरेका थियौँ र उहाँहरूको जवाब तपाईँहरूलाई सुनाएका छौँ। खास गरी जुन किसिमले पछिल्लो समय नेकपा एमालेको आन्तरिक राजनीति गरमाएको छ, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिको प्रवेश सँगसँगै नेकपा एमालेमा दुईटा गुट विकास हुन्छ कि अहिलेका अध्यक्ष केपी शर्मा ओलीलाई च्यालेन्ज दिने गरी विद्यादेवी भण्डारीको उदय भयो कि भन्ने जुन किसिमको बहस चलिरहेको थियो, त्यही बहसका बावजुद, त्यही बहसका बीचमा हामीले पनि आज केही प्रतिनिधिहरूसँग यही प्रश्न गरेका थियौँ। खास गरी आगामी दिनमा नेकपा एमाले विद्यादेवी भण्डारीको सदस्यतालाई रिन्यू गरेर अथवा नवीकरण गरेर निरन्तरता दिन्छ अथवा नयाँ सदस्यता दिन्छ वा उहाँको राजनीतिक कोर्स यहीँ क्लोज हुन्छ कि अगाडि बढ्छ भन्ने कुराहरू हामीले सोधेका थियौँ। त्यो जवाब तपाईँहरूलाई सुनाएका छौँ। हस्त, धन्यवाद।